पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुरानो भइसके, गणितका सूत्रहरू पनि साह्रै पुरानो भइसके। र गर्नु छ वध केवल इतिहासका पन्नाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा। इतिहासको गतिलाई उछिनेर, इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर, इतिहासभन्दा बढी अरू केही भएर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम लगाएर राख्ने आदर्शभन्दा, फ्रेम लगाएर राख्ने आदर्शभन्दा भोग्नु सक्ने आदर्श मलाई राम्रो लाग्छ, भोग्नु सक्ने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटोमा हिँड्नभन्दा, बनिसकेको बाटोमा हिँड्नभन्दा बाटो बनाउँदै हिँड्न मलाई रहर लाग्छ, बाटो बनाउँदै हिँड्न मलाई रहर लाग्छ। इतिहासका ठेली होइन, इतिहासका ठेली होइन, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई, एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजनाले होइन, योजनाले होइन, पैतलाले नाप्नु छ मैले, योजनाले होइन, पैतलाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुराहरूलाई, प्रत्येक अग्ला टाकुराहरूलाई। र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको, र गर्नु छ भुक्तान, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। धन्यवाद।
आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीमा सम्झना गर्छौँ असार 29 गते चौरस्ताको प्राङ्गणमा। भरजन्म साहित्यिक सेवा गरेर जनजनमा पुर्यायौ, अनेकतामा एकताको सुन्दर र सरल भाषा सिकायौ। घर तिम्रो चुँदी बेसी गाउँ रम्गा हो भनी चिनायौ तिमीले विश्व आदिकवि भानुभक्त पनि। नाम केही पछि रहोस् भनी आठकाण्ड रामायण लेख्यौ, भानुको भक्त बनी अध्यात्मको प्रकाश छर्यौ। घाँसीको अर्ती पाएर भानुले सरल र सुन्दर छन्द सुनायौ। रामको लीला अपरम्पार रहेछ, भक्तिको भावमा डुबायौ। दानव प्रवृत्ति त्यागेर जनलाई मानव बन्न सिकायौ। मानव कर्तव्य संस्कार संस्कृति परहित सेवा चिनायौ। भाषा साहित्य जाति माटो र देश प्रेमको भक्त बनायौ। भारतीय गोर्खा जातिलाई नेपाली भाषीको परिचय दिलायौ। अखिल भारतीय गोर्खा लिग 1943 सालमा खोलियो। बाबु डम्बरसिंह गुरुङ, अरिबहादुर गुरुङलाई प्रमुख नेता बनाइयो। युग युगदेखि गोर्खा जातिले ठुलो योगदान र बलिदान दिएका छौँ। भारत माताको निम्ति समर्पित बनेर वीर गतिमा बलि चढेका छौँ। बङ्गालले हाम्रो भाषा अतिक्रमण गर्न षड्यन्त्र रच्न थाल्यो। तत्कालीन मुख्यमन्त्री बीसी रोयको मनसाय रोक्न मायादेवी छेत्री दिल्ली पुगिन्। पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्रीलाई भेटेर सबै बताइन्। दार्जिलिङ जिल्लामा बङ्गला भाषा होइन नेपाली भाषा चल्ने भयो। विधानसभामा पारित 1961-62तिर सरकारी रूपमा चल्ने भयो। नेपाली भाषा सरकारी कागजपत्र छाप्न छापाखाना खोलियो। सठिक रूपमा भाषा प्रयोग नहुँदा भाषा आन्दोलन गर्न बाध्य भयौँ। भाषा आन्दोलनलाई अगुवाई गर्न नेपाली भाषा समिति बनाइयो। दार्जिलिङका साहित्य साहित्यिकविद डाक्टर आइबी राई, अधिवक्ता प्रेम कुमार आले, एनसी खालिङ, एनोस दास प्रधान, डाक्टर जगत छेत्री, डाक्टर कुमार प्रधान, डाक्टर होमबहादुर छेत्री अरू अन्यहरू लगायत सम्पूर्ण पहाडवासी जाग्यौँ। त्यस समयका भारतका प्रधानमन्त्री मोरारजी देसाईले नेपाली भाषा विदेशी भनेका थिए। डाक्टर आइबी राईको अगुवाईमा बजार बन्द कालो झन्डा देखाएर पहाडै उल्टिएर डरलाग्दो प्रतिवाद भएको थियो। केही समयपछि मोरारजी सरकार ढल्यो। दार्जिलिङबाट सांसद कमरेड आरबी राईको निरन्तर प्रयास थियो अनि सिक्किमबाट सांसद श्रीमती दिलकुमारी भण्डारीको जोरदार प्रयास एवं नेपाली साहित्य सम्मेलनको सहयोगले 20 अगस्त 1992 सालमा संविधानको 8औं अनुसूचीमा नेपाली अब्लिक गोर्खा भाषाले मान्यता पायो। 1985 सालमा सिलगढीको गान्धी मैदानबाट सद्गुरुदेव श्री सतपालजी महाराजजीले नेपाली भाषा मान्यताको निम्ति पदयात्रा गरेर दार्जिलिङ चोक बजार हुँदै सिक्किम गान्तोक पुगेर पदयात्रालाई सम्बोधन गरेर सम्पूर्ण यात्रामा हस्ताक्षर लिने कार्य भएको थियो। श्री नरबहादुर भण्डारीले स्वागत जनाएका थिए। महाराजजीले भारत सरकारलाई मनाउने र बुझाउने सकारात्मक पहल सफल भयो। सुभाष घिसिङको माग गोर्खा भाषा हुनुपर्छ भन्ने अडान थियो। वामपन्थी सरकारको पनि सहयोग थियो। एनसी खालिङले जिमखाना हलमा जनता दलको झन्डा च्यातेर बाहिरिरहेका थिए। मोरारजी देसाईको प्रतिवादमा नेपाली भाषा विदेशी भनेको प्रतिवादमा उत्तेजित भएर उर्लिएका अत्याधिक जनसैलाबलाई सम्झाउन जिडिएनएस मैदानमा आइबी राई सरले भेला गरी शान्त बनाएका थिए। आज 32 वर्ष बितेर जाँदा के के सहुलियत पाएर गयौँ, भाषा मान्यताको उपलब्धि के के गर्यौँ र कहाँ कति छ, के पायौँ?
लेखलाई त्यसै कविता नभनिदिनुहोस्, कविता नभनिदिनुहोस्।
ल, यति नै हो।
यहाँको कवितामय भाषण हो कि भाषणमय कविता हो, लेखलाई कविताको रूपमा हामीले श्रवण गरिरहेका छौँ र समयमा नै समापन गरिदिन हुन आग्रह गर्दछु।
धन्यवाद।
र मेरो कविताको शीर्षक छ समर्पण। समर्पण यो कविता हे भानु तिमीलाई, समयले ल्यायो फेरि 13 जुलाई, तिम्रो जन्म जयन्ती मनाउनलाई। आए म भानु तिम्रो सम्झनामा, श्रद्धाञ्जली प्रणाम चढाउनलाई। उदायो सूर्यको किरण झैँ नेपाली जातिले पायो विश्वको आदि कवि हे भानु तिमीलाई। सहज र मिठो कविता लेखी उज्जवल कृतिले गीता पाठ बुझायो, नेपाली जातिको शिर उठायो हे भानु तिमीले। अन्धकारमा जुन तारा भई विश्वमा जगमगायो, पारदर्शिताको न्यायको ऐना भएर नेपाली जातिको मुटुभरि निभेको ज्योतिलाई बाली फैलाउन सक्यौ हे भानु तिमीले। सृजना र दिव्य बानी भएर नेपालीको ढुकढुकीमा छायौ, भाषा र संस्कृतिको जगेरा गर्दै जनचेतनाको आवाज बन्यौ। आँखैमा देखिनुपर्छ तिम्रो कर्म हे भानु आज सबले। 1925 असोज 6 गते अस्त भई बित्यौ हे भानु तिमी। एकतामा डुबी नेपाली जाति भयो औँसीको रात सरह। साहित्य कवि पहाड रोयो सारा हे भानु तिम्रो सम्झनामा। हिमालयको स्वच्छता झै प्रतिज्ञा आदर स्मरण गर्दै तिमीले दिएको विशिष्ट योगदान र उपदेशको कदर गर्दै तिर्न नसकिने ऋण लगायौ। तिमीसँगै भाषा साहित्य जीवित छ हे भानु आज, भुल्ने छैनौँ हे भानु तिमीलाई, भुल्ने छैनौँ हे भानु तिमीलाई। धन्यवाद।
बगिरहने समय साथ मसँग बढिरहने उमेर। धराको अनेकौं गतिविधिहरू छन् अनि म अनुभव गर्ने पात्र। जीवन एक नाटक जस्तै लाग्छ, जहाँ हरेक दृश्य बेग्लै छ, जहाँ हरेक दृश्य बेग्लै छ, तर सबै दृश्यहरूको सम्बन्ध मसँग छ। म भने मानव, म कुनै दिन निश्चय नै मर्नेछु। मेरो मृत्युपछि मेरो जीवन नाटक के होला? मेरो मृत्युपछि मेरो जीवन नाटक के होला? उत्तर त अन्त हो। मेरो उमेरको पनि अन्त हुनेछ, मेरो समय पनि सकिनेछ र यस धरामा मेरो जीवनको स्मरण मात्र हुनेछ। तर जीवन पछिको आदि के कस्तो होला? तर जीवन पछिको आदि के कस्तो होला? मेरो अर्को जीवन नाटक हुन्छ वा हुँदैन? हुन्छ भने के कस्तो होला? हुन्छ भने के कस्तो होला? हुँदैन भने मेरो आत्माको के होला? खै प्रश्नहरू छ मसँग, उत्तर भने छैन। खै प्रश्नहरू छ मसँग, उत्तर भने छैन। यस जीवन नाटक पछिको, यस जीवन नाटक पछिको। धन्यवाद।
तिम्रो तस्बिर कतै फाल्न नि सकिना, यहाँ आफ्नै दोषै त पखाल्न नि सकिना। तिम्रो तस्बिर कतै फाल्न नि सकिना, यहाँ आफ्नै दोषै त पखाल्न नि सकिना। तिम्रो मायालाई त बुझ्नु परको कुरा प्रिय, तिम्रो मायालाई त बुझ्नु परको कुरा प्रिय, यहाँ आफ्नै मुटुलाई त टाल्न नि सकिना। तिमी त स्वर्गकी रानी सुखकी खानी, तिमी त स्वर्गकी रानी सुखकी खानी, त्यसैले दुःखको खरालमा हाल्न नि सकिना, त्यसैले दुःखको खरालमा हाल्न नि सकिना। तिम्रै निम्ति यहाँ उज्यालो खोज्ने क्रममा, तिम्रै निम्ति यहाँ उज्यालो खोज्ने क्रममा आफ्नै घरको दियो त बाल्न नि सकिना, आफ्नै घरको दियो त बाल्न नि सकिना। गजलको अन्तिम शेर। विडम्बना पनि कस्तो हे भगवान मलाई यहाँ, विडम्बना पनि कस्तो हे भगवान मलाई यहाँ, अन्त्यमा आफ्नै नामलाई त सम्हाल्न नि सकिना, अन्त्यमा आफ्नै नामलाई त सम्हाल्न नि सकिना। तिम्रो तस्बिर कतै फाल्न नि सकिना, यहाँ आफ्नै दोषै त पखाल्न नि सकिना। धन्यवाद।
आमा, संसारमा आए पहिलो शब्द बोले आमा, तपाईँको काखमा लुटुपुटु भएदेखि अहिले आफ्नै खुट्टामा हिँड्ने समयसम्म तपाईँको ममतामय माया मैले पाएँ आमा। हिजो मात्र आमा आमा भन्दै रुने तपाईँको यो छोरो, हिजो मात्र आमा आमा भन्दै रुने तपाईँको यो छोरो अब ठुलो भइसक्यो आमा, अब ठुलो भइसक्यो आमा। आफ्नो भोक प्यास छोडेर मलाई सुताउन र खुवाउनपट्टि लाग्ने आमा, आफ्नो भोक प्यास छोडेर मलाई सुताउन र खुवाउनपट्टि लाग्ने आमा, आफूले रुचाएको कुरो नकिनी नकिनी मैले रुचाएको कुरो किनिदिने आमा। हेर्दा हेर्दै तपाईँको यो छोरो अब ठुलो भइसक्यो आमा, हेर्दा हेर्दै तपाईँको यो छोरो अब ठुलो भइसक्यो आमा। हिजो मात्र गयो तपाईँको तोतले छोरो, हिजो मात्र गयो तपाईँको तोतले छोरो, अब त तपाईँसँग स्पष्ट जवाब लाग्ने भइसक्यो आमा। नौ नौ महिना कोखमा राखी सधैँभरि आफ्नो कोमल हृदयमा राख्नुभयो आमा। नौ नौ महिना कोखमा राखी सधैँभरि आफ्नो हृदयमा राख्नुभयो आमा। मलाई नै राखिएको त्यो हृदयलाई चोट पुर्याएको छु भने सहृदय मलाई माफ गरिदिनुहोस् आमा, सहृदय मलाई माफ गरिदिनुहोस् आमा। धन्यवाद।
तिम्रो त्यो सारीको आँचलसँग लुटुपुटु भई बस्न मन छ। तिम्रो त्यो सारीको आँचलसँग लुटुपुटु भई बस्न मन छ। तिम्रो न्यानो काखमा सधैँभर रमाएर बस्न मन छ। तिम्रो न्यानो काखमा सधैँभर रमाएर बस्न मन छ। तिमीले दिएको अपहार माया सक्दिन वर्णन गर्न म। तिमीले दिएको अपहार माया सक्दिन वर्णन गर्न म। तिमीले दिएको चोखो माया साँचेर राखिरहने छु म। तोते बोली गर्दा गर्दै, तोते बोली गर्दा गर्दै मिठा शब्दहरू सिकायौ। घरको आँगनमा लड्दा लड्दै मेरा हात समाई हिँड्न सिकायो। आफू भोकै रही मलाई खुवायो तिमीले आमा। कसरी स्पष्ट गरी भनौँ तिमीले दिएको पवित्र माया। जाडो महिनामा आफू चिसोले कक्रिएर बस्यौ तिमी, तर तिमीले मलाई कहिले चिसोले कक्रिन दिएनौ आमा। आफू मजेत्रोको सहारामा बसी मलाई न्यानो कपडामा राख्यो, आफ्नो दुःख लुकाई हुर्कायो मलाई, दिन रात मेलापात गरी पढायो मलाई। तपाईँको एक एक थोपा पसिना तिर्न चाहन्छु म आमा। तपाईँका दुःखका दिन गए, अब सुख दिने पालो मेरो आमा, अब सुख दिने पालो मेरो आमा। धन्यवाद।
म 2 देखि 3 मिनटभन्दा बेसी समय लिँदिनँ। कविता वाचन त यसै पनि म गर्दिनँ नै, जे जे जति गर्नु छ नेपाली साहित्य सम्मेलनको अपराह्न पछिको कार्यक्रम छ त्यहाँ गरौँला। आदिकवि भानुभक्त आचार्यको 210औँ जन्म जयन्तीमा हजुरहरू सबलाई अभ्यर्थना, शुभकामना। अब आदिकविलाई नै सम्झौँ। आदिकविको बालकाण्डको पहिलो दुई पङ्क्ति म सम्झना गर्छु। शब्दहरू यताउति हुन सक्छ, क्षमा गर्नुहोला। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ताही ब्रह्मा थिया पर्या चरणमा खुसी गराया पनि। यो त भयो नेपालीमा, तर एउटा कुरा हामी नभुलौँ। विडम्बना कस्तो छ भने हामी बङ्गालमा छौँ। यो राजनैतिक कुरा होइन, यो परम सत्य कुरा। अब यही दुई पङ्क्तिलाई बङ्गला भाषामा चाहिँ कस्तो सुन्दर रहेछ त्यो म राख्न चाहन्छु। बङ्गला भाषामा आदिकवि भानुभक्तको बालकाण्डको यो पहिलो दुई पङ्क्ति। एक दिन नारद सत्यलोक पहुँचे गेछे, लोक कल्याण कोर्बो बोले, सेखाने ब्रह्मदेवेर चरणे पडिया तार মনটা ভরে দিলেন। धन्यवाद।
सुदूर पश्चिम नेपाल तनहुँ जिल्लाको रम्घा गाउँ चुँदी बेसीमा विक्रम सम्वत 1871 29 गते असार, अङ्ग्रेजी महिना र तारिक भन्नुपर्दा 13 तारिक जुलाई, ठिक आजकै दिन पितामह श्रीकृष्ण आचार्य, पिता धनञ्जय अनि माता कलावतीको परिवारमा जन्म ग्रहण गरी केवल 54 वर्षको उमेरमा विक्रम सम्वत 1925 मा मृत्यु वरण गर्ने आदि कविको 210औं जन्म जयन्ती हामी पालन गरिरहेका छौँ। मृत्यु शब्द भन्नुपर्दा मलाई एउटा पद्यांशको स्मरण भयो कि राजा रङ्क सबै समान, वैभिन्य गर्दैन त्यो, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो। यो पद्यांश हो कवि शिरोमणि लेखनाथ पौड्यालको सायदै अन्तिम काव्यकृति
Check, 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 1 2 1 2।
कालमहिमाको यो पद्यांश। मृत्यु शाश्वत सत्य छ। विश्वका सम्पूर्ण प्राणीको भौतिक उपस्थिति अनित्य छ। सबैले ढिलो छिटो अघि पछि मृत्यु वरण गर्नै पर्छ। मानव मूल्य आत्मसात गरेर परिश्रम, त्याग, तपस्या, साधना गर्ने व्यक्ति मात्र उनी सदैव यो नश्वर शरीर त्यागे तापनि उनी आफ्नो कृतिमा, आफ्नो योगदानमा, आफ्नो सत्कर्ममा सधैँ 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 अमर भइरहन्छ। त्यस्तै व्यक्तित्व हुन् आदिकवि भानुभक्त आचार्य। आदिकवि किन भनियो? उहाँभन्दा अगाडि पनि थुप्रै कविहरू थिए त। शुभानन्द दास, शक्तिवल्लभ अर्याल, गुमानी पन्त, बसन्त शर्मा थुप्रै थिए त। सुन्दरानन्द बाँडा थुप्रै थिए। तर किन आदिकवि भनिए त भन्दा रघुनाथको रामायण पढ्नुहोस् नेपालीमै अनि भानुभक्तीय रामायण पढ्नुहोस् नेपालीमै, ती दुईटै नै संस्कृतबाट उल्था गरिएको हो। तर अन्य कविको कविता, ऊभन्दा अगाडिका कविहरू जति थिए उनीहरू संस्कृतमै बेसी लेख्थे। देव भाषा भनिन्छ संस्कृत भाषालाई, अनि विद्वान वर्गले नै पढ्ने अध्ययन गर्ने भाषामा लेख्न रुचाउँथे। तर त्यसो गर्दा जनसाधारणहरू जो अशिक्षित छन् उनीहरूले जान्दैनथिए। त्यसै कारण ती अघिका कविहरूले लेखेका कविताहरू, लेखहरू, कृतिहरू लोकप्रिय हुन सकेन। अनि श्री तीन सरकार, नेपालका तीन सरकार जुद्ध शमशेर प्रधानमन्त्री हुँदाखेरि उहाँले नै औपचारिक ढङ्गमा आदिकविको श्रीपेच गुथाइदिए आदिकवि भानुभक्तलाई। त्यसैदेखि नै हामी उहाँलाई आदिकवि निर्धक्क भनिरहेका छौँ। रामायणमा 100% नै मौलिकता छ, आफ्नोपन छ, नेपालीपन छ। त्यसैले त निरक्षर जनसाधारणहरूले पनि कतिवटा अध्याय मुखस्थ पारेर ओठमा झुन्डाएका छन्। रामायणमा के पाइँदैन भन्नु चाहिँ उचित हुन्छ, तर रामायणमा के पाउँछ भन्नु चाहिँ हाम्रो गल्ती हुन्छ। कस्तो पिता दशरथ जस्तो, कस्तो छोरो राम जस्तो, कस्तो अनुज भाइ लक्ष्मण जस्तो, कस्ती श्रीमती सीता जस्ती, कैकेयी जस्ती। यी हामीलाई ज्ञानको, आध्यात्मिकताको साथसाथै ज्ञानको पनि भण्डार छ रामायणमा। र यति भनेर म यो भानुभक्त विषयमा बोल्नु पर्यो भने घन्टौँ लाग्छ, तर यति भन्नु चाहिँ उचित होला। र अब मैले यसरी यो खुल्ला मञ्चमा बोल्नु पर्दा धेरै अगाडिदेखि 2011मा पनि नेपाली साहित्य सम्मेलनको अध्यक्षको पदमा रहँदा यसरी नै सार्वजनिक रूपमा सरकारको ध्यान आकर्षण गरेको थिएँ। त्यो के हो भनेदेखि नेपाली अकादमी चाहिँ दार्जिलिङ नगरपालिका परिसरमा भित्रमा हुनुपर्छ, स्थापना हुनुपर्छ। र साहित्य मात्रै होइन, चित्रकला, नाट्यकला, मूर्तिकला, विभिन्न कलाहरूलाई सरकारी तौरमा संरक्षण सम्वर्धन गर्नुपर्छ। अनि ती विभिन्न क्षेत्रका प्रतिभाहरू जो बितेर गए उनीहरूको पनि खोजी भएर पुस्तकहरू प्रकाशन हुनुपर्छ भनेर मैले 2011 सालमा आजकै दिन 13 तारिक जुलाईमा अध्यक्षीय सम्बोधनमा भनेको थिएँ। नभन्दै त्यो मैले भनेर मात्रै भयो भन्ने मेरो त्यो अज्ञानता अन्यथा नबुझिदिने म अनुरोध गर्छु। त्यो संजोग पनि मिलेको हुनसक्छ, तर पछिबाट 2 वर्ष पुरा नभइकन नेपाली अकादमी पर झोडा छेउमा जालीपर्तिर बनिएको सर्वविदित छ। त्यहाँ पूर्ण रूपले निर्माण कार्य सिद्धिएको छैन। र यो नेपाली अकादमीको सञ्चालन समिति गठन भइसकेको छ। त्यसमा एकचोटि चाहिँ मैले पनि बाई नेम नै निमन्त्रण पत्र प्राप्त गरेको थिएँ, मिटिङ एटेन्ड गरेँ। दोस्रोपल्ट म बाहिर थिएँ, घरमा थिइनँ, तर वाट्सएपमा सूचना आयो, मैले जवाफ लेखी पठाएँ म बाहिर छु भनेर। र त्यहाँ कमिटीमा भएको भएदेखि अकादमीले के के गर्नुपर्छ थुप्रै परामर्शहरू दिन सक्ने थिएँ, तर अफसोस पछिबाट बोलाउनै छाडियो, म अनभिज्ञ छु। र अर्को मैले प्रस्ताव राखेको थिएँ 2011मा नै, त्यो चाहिँ एफएम केन्द्र, एफएम रेडियोको प्रचार प्रसार केन्द्र चाहिँ दार्जिलिङ नगरपालिका क्षेत्रमा नै स्थापना हुनुपर्छ भनेर भनेको थिएँ। त्यो पनि बतासे माथि एफएम सञ्चालन भइरहेको छ। त्यहाँ सञ्चालन भएदेखि एफएम रेडियो एकदमै क्लियर भएर सुन्न सकिन्छ। र यो एफएम रेडियो त अब केन्द्र सरकार अधीनस्थ होला, जे होस् अकादमी, नेपाली अकादमी स्थापना गरिदिए बापत पश्चिम बङ्गाल सरकारका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीकन नेपाली साहित्य सम्मेलन आभार अभिनन्दन टक्र्याउँदछ। साथसाथै यो एफएम पनि स्थापना गरिदिए केन्द्र सरकारप्रति आभार अभिनन्दन टक्र्याउँदछ। त्यसै गरी मैले 2020मा अर्को एउटा विषयमा सार्वजनिकीकरण गरेको थिएँ। त्यो के हो भनेदेखि नेपाली भाषामा अतिक्रमण भइरहेको छ। यसको सुरुवात काठमाडौँ नेपालदेखि पूर्वतिर हुँदै यतातिर सिलगढी, कलकत्ता, पूर्वाञ्चल सबै फाँडिसक्यो, बर्बाद भइसकिसक्यो। के गर्ने कसो गर्ने भनेर अभिभावक सचेत महानुभावहरूप्रति केही हुनसक्छ कि भनेर, तर यस विषयमा ठोस कदम नेपाली साहित्य सम्मेलनले 2009मै नै भारतीय नेपाली भाषा साहित्यका विद्वान वर्गलाई निम्त्याएर हामीहरूले एक दिने शिविर राखेर एउटा हाम्रो ठोस निर्णय गरिसकेका थियौँ। र यसको पनि म आजको दिन यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यो के हो भनेदेखि वर्तनी अथवा हाम्रो वर्णमाला कदेखि ज्ञसम्म, अदेखि औसम्मको वर्णमालाहरू यो नचलाओस्, तालबेस नचलाऊ त, मर्देश नचलाऊ त, मर्दैन नचलाऊ त, बडारी नचलाऊ त, कुनै के नचलाऊ, त्यो पनि व्याकरणभित्र पनि कालहरू पनि तीनवटा काललाई हटाएर दुईटा, लिङ्ग पनि तीनवटालाई हटाएर दुईटा, यसो पो गर्नुपर्छ त, यो ठिक छ नि। एकजना विद्वानले भन्नुभएको छ नि, भानुभक्तलाई पढेर शिक्षा सुरु गरेर चाहिँ आफू माथि पुगेपछि भानुभक्तलाई लत्याउने विद्वानहरू पनि हाम्रै घर आँगनतिर छन् भनेर एकजना विद्वानले भन्नुभएको छ। सोहीपरि त्यस्तै भएको थियो। तर यहाँहरू सबै जनसाधारणहरू भनौँ, साहित्यकार भनौँ, विद्यार्थीहरूको अभिभावक वर्ग भनौँ, शिक्षक शिक्षिका, प्राध्यापक प्राध्यापिकाको निम्ति खुसीको खबर के छ भनेदेखि 8जना विद्वानहरू, त्यो विद्वानहरू पनि प्रकाण्ड विद्वानहरू नेपालभित्रको, काठमाडौँभित्रको, कोही तराईतिरको पनि छन्, नाम नभनी बसौँ ढिलो हुन्छ, मलाई सबै थाहा छ। अहिले घडी पनि दुई तिनजनासँग सम्पर्कमा छु। 8जना विद्वानहरूले 12 वर्ष अगाडि नेपालको सुप्रिम कोर्टमा, सर्वोच्च अदालतमा मुद्दा दायर गरे। वर्तनी चाहिँ वर्णमाला चाहिँ घटाउनु हुँदैन, ल्याकत भए थप्नु, तर भएकोलाई भताभुङ पार्नु चाहिँ अनुचित कार्य हो, यसो गर्नु हुँदैन भनेर चाहिँ मुद्दा दायर गरेको थियो। त्यो मुद्दा चाहिँ अहिले 20-22 दिन मात्रै भयो, घोषणा भयो सर्वोच्च अदालतले कि पुरानै वर्णमाला प्रयोग गर्नुपर्छ भन्ने निर्णय दियो। यो चाहिँ हो एउटा खुसीको खबर। र अब यो 2024मा आजको दिनमा चाहिँ म अर्को अनुरोध राख्छु, माग राख्छु पश्चिम बङ्गाल सरकार समक्ष। त्यो के हो भनेदेखि दार्जिलिङमा रिचमन्ड हिलमा सरकारी छापाखाना, गभर्मेन्ट प्रेस थियो। 1986 साल माटोको आन्दोलनभन्दा अगाडि सुचारू रूपले सञ्चालन भइरहेको थियो। त्यहाँबाट पश्चिम बङ्गाल भन्ने पत्रिका, त्यो पत्रिका साहित्यको विभिन्न विधाहरूको रचनाहरू पनि छापिन्थ्यो, अनि खेतीपाती सम्बन्धी पनि छापिन्थ्यो, ठट्टा रमाइलो पनि छापिन्थ्यो, राशिफल पनि छापिन्थ्यो, विभिन्न डाइजेस्ट सिस्टमको एउटा डाइजेस्टिभ सिस्टमको एउटा पत्रिका प्रकाशन हुन्थ्यो। त्यो पत्रिका विभिन्न शैक्षिक संस्थानहरूमा, ग्राम पञ्चायतमा निःशुल्क रूपमा वितरण पनि हुन्थ्यो। अनि त्यसको मूल्य 5 रुपियाँ मात्रै, तर त्यो 16 पृष्ठको हुन्थ्यो, सायद पत्ला हुन्थ्यो, राम्रो हुन्थ्यो, A4 भन्दा अलिकति ठुलो साइजमा। र र त्यो पनि गभर्मेन्ट प्रेस पनि सञ्चालन हुनुपर्छ र पश्चिम बङ्गाल पनि पत्रिका पनि फेरि त्यो पुनः प्रकाशन हुनुपर्छ भन्ने नेपाली साहित्य सम्मेलनको पक्षमा म आज पश्चिम बङ्गाल सरकार समक्ष राख्दछु। अनि अर्को एउटा प्रमुख विभाग इम्प्लोइमेन्ट एक्सचेन्ज पनि थियो, तर अहिले छैन सञ्चालनमा। अहिले हाम्रो स्थानीय शिक्षित ग्रेजुएट, मास्टर डिग्री कम्प्लिट गरेका, विभिन्न ट्रेनिङहरू गरेका भाइ बहिनीहरू भौतारिएर कोही विदेश, कोही नर्थ इस्ट साइड, कोही साउथतिर भँगालिएर, कोही विभिन्न कार्यालयमा, होटलमा, विभिन्न सङ्घ संस्थामा कार्यरत छन्। यो पनि सञ्चालन हुनुपर्छ। अनि अर्को कुरो, यहाँ अहिले तपाईँ हामी जनसाधारणहरू चाहे व्यक्तिगत विषय लिएर होस्, चाहे साङ्गठनिक विषय लिएर होस्, तपाईँ एसपीलाई भेट्नुहोस्, डिएमलाई भेट्नुहोस्, कसैलाई पनि प्रिन्सिपल सेक्रेटरी जो कोहीलाई भेट्नुहोस्, तपाईँ कि अङ्ग्रेजी बोल्नु पर्यो, कि बङ्गला बोल्नु पर्यो, कि हिन्दी बोल्नु पर्यो। अदरवाइज हाम्रो मातृभाषा, स्थानीय भाषा, नेपाली भाषा उनीहरूले बुझ्दैनन्। तर यो 1986 भन्दा अगाडिसम्म उनीहरूलाई पनि पढाउने व्यवस्था थियो। एकजना डेप्युट गर्थ्यो, उनलाई रिमुनरेसन तलब एउटा दिइन्थ्यो, पारिश्रमिक, उनीहरूको क्वार्टरमा गएर पढाउनु पर्थ्यो। मेरै गुरु श्रद्धेय बाबुलाल प्रधान हुनुहुन्थ्यो, उहाँले डिएमलाई पढाउनु भयो, एसडिओलाई पढाउनु भयो, एसपीलाई पढाउनु भयो, ठुल्ठुला अरू विभिन्न विभागका सिएमओ डिएमओहरूलाई पढाउनु भयो। त्यस्तो भयो भने मात्रै चाहिँ हामी हाम्रो मातृभाषामा उनीहरूसँग स्पष्ट रूपमा बोल्न सकौँ। जनसाधारणहरू त सक्दैनन् नि त, न हिन्दी स्पष्ट, न बङ्गला स्पष्ट, न अङ्ग्रेजी स्पष्ट, आफ्नो मातृभाषामा हो भने त बोल्न सक्छ नि। र यो पनि म पश्चिम बङ्गाल सरकार समक्ष राख्दछु। च्यानलहरूको भाइहरू, पत्रकारहरू हुनुहुन्छ, उहाँहरू पत्रकारहरूले नोट पनि गर्नुहुँदैछ। उहाँ यो विषयलाई चाहिँ स्पष्ट रूपमा राम्रो तरिकाले प्रचार प्रसार गरिदिनुहोस्। विभिन्न विभागका अधिकारीहरूले पढ्छन् अनि उनीहरूका सुपिरियर अधिकारीहरूकोमा पठाउँछन् र यो कार्यान्वयन भयो भने एउटा यो जनहितको निम्ति राम्रो काम हुनेछ। यति भनी म आजलाई यही नै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।